हिजोका दिनमा भुन्टीलाई गरेको व्यवहार देख्दा भुन्टीले पनि अहिले बदला लिन भने सक्थिन्, तर भुन्टीले त्यस्तो कहिले चाहिनन्, किनकि सासू र नन्द छिटो निको हुनु र उनीहरूबाट माया पाऊँ भन्ने मात्र सोचिन्। किनकि हिजो भुन्टीलाई खानासम्म नदिएर भोक भोकै स्कुलबाट आउँदा पनि भोक भोकै सुत्न लगाउने र सारा घरका धन्दाहरू गर्न लगाउने ती पापी सासूले अहिले सम्झिरहेकी छिन्, बुहारीलाई मैले धेरै अन्याय गरेछु, यो अन्याय गरेको पाप होला सायद यो। र छोराले पनि मलाई देखि सहन छोडो, परिवारले पनि कसैले मलाई माया गर्न छोडे भन्ने कुरा आफैले महसुस गर्न थालेकी छिन्। बिचरी भुन्टीले ती पापी सासूलाई जति नै पापी भए पनि आफूले सकेसम्मको सेवा भने गरिरहेकी छिन् र दिइरहेकी छिन्। घरि ससुरा र ससुराबाट छलेर खाना पुर्याउँछिन्, घरि नुहाइधुवाइ गर्छिन्, घरि स्याहार सुसार गरिरहेकी छिन्। तर पनि ती पापी सासूले भने केही कुरा विगतका सम्झिने कोसिस भने गरिरहेकी छिन्। तर ती आज सम्झे पनि भोलि निको भइसकेपछि भुन्टीलाई पुनः के गर्छिन् होला भन्ने कुरा थाहै छैन, किनकि ती अपराधी पापिनी सासूको कहिले केही कुराको भरोसा हुँदैन। त्यही भएर होला सायद सासू र नन्दलाई भुन्टीले कहिले नबिर्सिने गरी गुण लगाउन खोजिरहेकी छिन्। र सहरमा भूपेन्द्र पनि हराएको कुरा कसैलाई थाहा छैन, तर भूपेन्द्र कहाँ गए, कसले लग्यो, अर्थात् कहाँ पुगेका छन् भन्ने कुरा केही पनि थाहा छैन। आखिर भूपेन्द्र गए चाहिँ कहाँ होला त, त्यो थाहा पाउन अर्को भिडियो हेर्नुहोला। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।